यसपालि त हाम्रो माटोमै हो, जय माटो जय देश।
माटोमै हो। हो, नेता
खोइ म लाटी मान्छे के जान्दिनँ हौ।
अब हामी यही
माटोलाई नै हो।
माटोलाई।
अनि हर्क साम्पाङलाई नै किन समर्थन गर्नुभयो?
अब सबै थोक राम्रो हेर्नु न, उहाँ बनाउनु भएको छ सबै थोकै। उहाँले पानी खान पाइरहेछौँ। धरानमा त यति पानी हुँदैन थियो।
जे होस् नयाँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने लागेको छ।
परिवर्तन गर्नु। चुनाव पनि आइरहेछ, कसलाई समर्थन गर्ने यसपटक?
एकपल्ट माटोमा उहाँ पानी खुवाउनु भइरहेछ। उहाँले अब ढुङ्गा माटोको कामै गरिराख्नु भएको छ, पाइपको काम गर्नुभएको छ, त्यतिको।
नमस्ते, हामी चाहिँ श्रम संस्कृति पार्कको यो गेट बाहिर छौँ र यहाँनिर चाहिँ यो पार्किङ एरिया रहेको छ र यो पार्किङमा चाहिँ धेरै जसो चाहिँ यो अटोहरू रहेको छ अनि बाइकहरू रहेको छ, गाडीहरू रहेको छ। र यो अटोको पछाडि हेर्ने हो भने यो यसरी चाहिँ हर्क साम्पाङको फोटोसहित टाँसिएको पनि धेरैवटा चाहिँ अटोमा हामीले देख्यौँ। र अब यहाँनिर बाहिर बस्ने जो चाहिँ बाटोमा चाहिँ सुन्तलाहरू यसरी खानेकुराहरू बेच्दै बस्नु भएको छ, यो अटोहरू चलाउनुहुन्छ, उहाँहरूले चाहिँ अहिलेको यो चुनावको माहौलको बारेमा के भन्नुहुन्छ त म उहाँहरूसँग छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। नमस्ते, हजुरको यो अटो?
नमस्ते। हजुर, मेरो अटो चाहिँ हामीले चाहिँ यहाँ रिजर्भ लिएको हो।
ए, अब पालो पालोमा जानुपर्ने हो? ए, रिजर्भ लिनुभयो।
हजुर,
अनि घर चाहिँ कता हजुरको?
घर चाहिँ यहाँ धरान 11।
ए हजुर, चुनाव आउँदैछ नि, कस्तो लागिरहेछ चुनाव?
हजुर, थाहा छ, एकदम राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ?
हजुर,
हजुर, यसपल्ट कसलाई समर्थन गर्दै हुनुहुन्छ?
यसपालि त हाम्रो माटोमै हो, जय माटो जय देश।
माटोमै हो। किन माटोमा चाहिँ किन समर्थन?
माटोमा चाहिँ अब उहाँले गरेकी कामहरू राम्रो छ होइन, अनि उहाँको अब जस्तै सबै कुरा राम्रो लाग्छ हामीलाई होइन। अब किन भन्दा हामी पहिले चाहिँ एकता यातायात हो, अनि एकता यातायात हाम्रै प्रालीको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ, उहाँको भिजनहरू सबै कुरा राम्रो छ, त्यही भएर हामी माटोलाई दिने हो।
ए माटोलाई। के छ त यसपटक उहाँले जित्ने सम्भावना छ कि छैन?
एकदम जितिहाल्छ नि धराने जनताले अब भोट मत दिएपछि होइन जित्छ।
हो, शङ्का छैन? हजुर, जित्छ।
हजुर, हस्।
हस्, धन्यवाद।
नमस्ते।
हजुरको नाम?
ए म त के बोल्नु,
यो तपाईँको व्यापार कति बिक्री हुन्छ दिदी?
मेन्जो 100 150 मात्रै हुँदैन हौ अचेल त।
मात्रै? अलिक त हुन्छ होला हौ है। कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ?
2 बजीदेखि 1 बजी ए भरे 5 बजीसम्म।
ए, 1 बजीदेखि 5 बजीसम्म। अनि यहाँ बसेको पनि पैसा तिर्नुपर्छ?
पर्दैन पर्दैन,
पर्दैन। ए, घर चाहिँ कता हजुरको?
यहीँ परतिर।
यहीँ परतिर। अनि अब चुनाव पनि आउँदैछ नि, यसपल्ट कसलाई समर्थन गर्ने सोच्दै हुनुहुन्छ?
अब खै
खै
केमा हो थाहा छैन।
केही थाहा छैन। ए, भोट त हाल्नुहुन्छ होला नि?
हाल्छु नि।
ए, भोट चाहिँ हाल्ने, तर केमा गर्ने भन्ने चाहिँ सोच्नु भएको छैन अहिलेसम्म?
छैन।
ए, अनि अहिले सबैभन्दा मन परेको उम्मेदवार को हुनुहुन्छ तपाईँहरूको क्षेत्रबाट?
हाम्रोबाट खै छ नि छोराहरू छ, ठुल्ठुलो छोराहरू।
कोहरू छन् अहिले नेताहरू? को मनपर्छ हजुरलाई यहाँ उठेको, अहिले चुनावमा उठेको नेता?
खोइ म लाटी मान्छे के जान्दिनँ हौ। कुन ठुलो ए कुन राम्रो कुन नराम्रो
थाहा छैन।
थाहा छैन हौ।
नमस्ते।
नमस्ते।
हजुर, यहाँनिर अब हामीले श्रम संस्कृति पार्कको यहाँ बाहिर देख्यौँ तपाईँलाई, यहाँ घुम्न आउनुभयो कि के हो?
होइन, हामी चाहिँ यहाँ व्यवसायी हो, टेम्पो चालकहरू हो, त्यही भएर यहाँ पालोमा बसेको हुन्छौँ।
ए हजुर, ए ए ए ए व्यवसाय यो तपाईँहरूको टेम्पो छ यसमा?
पालो हजुर हजुर, यो चाहिँ हाम्रो स्ट्यान्ड हो।
हजुर।
यहाँ चाहिँ अब पालो सिस्टम हुन्छ, त्यही भएर हामी चाहिँ मान्छे लाने ओर्ने काम गर्छौँ यहाँबाट।
हजुर, हजुर, यहाँको घर चाहिँ कता?
मेरो चाहिँ यहीँ हो, धरानतिर शिवधारा।
ए हजुर, अब चुनावको माहौल नजिकिँदैछ होइन, यसपल्ट कसलाई समर्थन गर्ने सोचमा हुनुहुन्छ?
यसपालि अब नयाँहरूलाई पनि दिन्छौँ भन्ने सोचमा छौँ हामी चाहिँ सबैजना।
नयाँलाई?
हजुर,
नयाँ भन्नाले को चाहिँ भन्नु मिल्दैन? पार्टीको नामहरू
पार्टीको त अब भने चाहिँ नहालौँ, जे होस् नयाँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने लागेको छ।
परिवर्तन गर्नुपर्छ भन्ने लागेको छ।
हजुर।
नमस्ते, आकाश कुमार।
यहाँको नाम? कति बेच्नुहुन्छ आइसक्रिम दिनमा?
अब कहिले 2000, कहिले 1500, कहिले 3000 त्यस्तै।
कति बजीदेखि बस्नुहुन्छ?
11 बजे
बेलुका साँझसम्म 6 बजीसम्म होइन?
6 बजीसम्म।
सन्तुष्ट छ कमाइबाट?
अँ, सन्तोष।
ओके। तपाईँको घर चाहिँ कता?
इन्डिया।
इन्डिया। ए, अनि यो श्रम संस्कृति पार्कभित्र जानुभएको छ?
अँ, अलिअलि घुमेको छ, पुरै घुमेको छैन त।
कस्तो लाग्छ?
राम्रो छ।
हर्क साम्पाङको नाम सुन्नुभएको छ?
अँ, सुन्नुभएको छ।
कस्तो लाग्छ?
ठिकै हुनुहुन्छ।
ठिकै लाग्छ। ल ल आमा नमस्ते।
नमस्ते।
घर कता हजुरको?
हाम्रो धरान 16।
धरान 16। सुन्तला र यो के अरे बदाम
सन्तोला र बदम बेच्छु।
कति हुन्छ कमाइ?
कमाइ त्यति हुँदैन, अलिअलि बेच्छौँ।
अलिअलि हुन्छ। मान्छे कति आउँछ यो श्रम संस्कृति पार्कमा?
आउनुहुन्छ, टाढो टाढोदेखिको आउनुहुन्छ।
धेरै आउँछ। त्यसले गर्दा पनि व्यापार व्यवसाय छ होइन?
छ।
अब चुनाव पनि आइरहेछ, कसलाई समर्थन गर्ने यसपटक?
एकपल्ट माटोमा।
माटोमा।
हजुर।
किन खास चाहिँ?
अब हाम्रो पहिलादेखि उहाँ पानी खुवाउनु भइरहेछ। उहाँले अब ढुङ्गा माटोको कामै गरिराख्नु भएको छ, पाइपको काम गर्नुभएको छ। त्यतिको धन्यवाद।
त्यही भएर। ओके, हस्। ल नमस्ते।
नमस्ते
कति बजीदेखि सुरु गर्नुहुन्छ व्यापार यहाँनिर?
बहिनी, यहाँ 9 बजीदेखि
हो, कति बजीसम्म बस्नुहुन्छ?
हामी 6 बजीसम्म।
ए, कति हुन्छ दिनमा व्यापार?
व्यापार हुन्छ बहिनी, अलिअलि राम्रै हुन्छ, ठिकै छ, ठिकै छ।
राम्रै हुन्छ? सन्तुष्ट छ? ठिकै छ है। कति लानुपर्छ घरमा फिर्ता सामानहरू?
सामानहरू बहिनी अब पर्छ नि, कति दिन 2 दिन लाएर पनि बेच्नुपर्छ एक दिनको सामान।
ए हजुर, बिक्छ, कहिले बिक्दैन, त्यस्तै त हो नि होइन, व्यापार भनेको भइहाल्छ त्यस्तो होइन।
कहिलेकाहीँ बिक्छ, कहिले बिक्दैन, त्यही हो बहिनी।
घर चाहिँ कता हजुरको?
हजुर, मेरो यहीँ हो।
यहीँ हो। चुनाव पनि आइराखेको छ, के छ, कसलाई समर्थन गर्दै हुनुहुन्छ यसपटक?
अब हामी यही
माटोलाई नै हो।
माटोलाई माटोलाई बहिनी, माटो नै हो हाम्रो त। हाम्रो अब धरान नै हो घरै, धरान 1 पर्छ।
हजुर, धरान एकमा।
हजुर,
त्यही त, अब यहाँनिर एउटा पार्क बनिसकेपछि यहाँनिर व्यापार व्यवसाय पनि राम्रै हुने रहेछ।
ठिकै छ, ठिकै।
हजुर,
अनि तपाईँको चाहिँ कहाँ हो घर?
मेरो त उता पाँचथर। अनि हर्क साम्पाङलाई नै किन समर्थन गर्नुभयो?
अब सबै थोक राम्रो हेर्नु न, उहाँ बनाउनु भएको छ सबै थोकै। उहाँले पानी खान पाइरहेछौँ। धरानमा त्यति पानी हुँदैन थियो, अहिले पानी छ।
हजुर, पानी छ, त्यही भएर।
त्यही भएर।
हजुर, ल धन्यवाद।
ल बहिनी।